सर म्यामहरू र यो मञ्चका अगाडि लामबद्ध भएर उपस्थित जनाउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले आज हिमाल एकाडेमीको यस प्राङ्गणमा अपरझट एउटा सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। हुन त थाहा थियो, लामो समयदेखि दाङ जिल्लाको जुन प्याब्सनलाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै हाम्रो आदरणीय प्रिन्सिपल मधुसुदन के.सी. सरले नेतृत्व गर्दै आउनुभएको थियो। योभन्दा पहिला दाङ जिल्लाको वरिष्ठ उपाध्यक्षको पदमा आसीन रहेर आफ्नो जिम्मेवारी पुरा गरे पश्चात अध्यक्षको जिम्मेवारी उहाँको काँधमा आउँछ भन्ने कुरा हामीले हिजै त्यो थाहा पाएका थियौँ र नतिजा हिजो बेलुका मात्र हामीले थाहा पायौँ। र आज बिहान हिमाल एकाडेमीमा एउटा सम्मान कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने सोचेर यो कार्यक्रम आयोजना गरिएको हो। मान्छेको जिन्दगीमा चुनौती भन्ने कुरा हुन्छ नै र जो मान्छेले पनि त्यो सम्मानलाई अथवा सम्मान प्राप्त गर्नका निम्ति केही गर्नुपर्छ। सम्मान प्राप्त गर्नका निम्ति उसले आफ्नो जीवनमा एउटा कौशलता भन्ने कुरा प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि समाजमा धेरै मान्छेहरू हुन्छन्, सबैले सम्मान प्राप्त गरेको हामी पाउँदैनौँ। तर आज हिमाल एकाडेमीको नेतृत्वकर्ता, हिमाल एकाडेमीको प्रिन्सिपल प्राचार्य मधुसुदन के.सी.ले आज दाङ जिल्लाको प्याब्सनको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। यो हामी सबैका लागि एउटा गौरवको विषय हो जस्तो मलाई लाग्छ। हिमाल एकाडेमीमा आज यो मञ्चका अगाडि अहिले 600को हाराहारीमा विद्यार्थी भाइ बहिनीहरू जो उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई यहाँसम्म ल्याउने, तपाईँहरूलाई आगामी शैक्षिक यात्रालाई सफलतापूर्वक अगाडि बढाउनका निम्ति उहाँले जुन नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ र आगामी दिनमा अब प्याब्सनको नेतृत्वमा पुगिसके पश्चात तपाईँहरूका आगामी दिनहरू शैक्षिक सफलताका निम्ति आज धेरै सहज हुनेछ। सहजतापूर्वक तपाईँको अध्ययन पेसा अगाडि, अध्ययन कार्य अगाडि बढ्नेछ भन्ने हामीले अनुभव गरेका छौँ। र हिमाल एकाडेमी आज जुन उचाइमा पुगेको छ, आगामी दिनमा हिमाल एकाडेमी आज योभन्दा धेरै माथिल्लो स्थान प्राप्त गर्नेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ। र धेरै कुराहरू नबोलिकन यो एउटा सम्मान कार्यक्रम हो। हामी सबै यहाँ सम्मान गर्नका निम्ति, बधाई दिनका निम्ति हामी यहाँ लामबद्ध भएर उपस्थित भएका छौँ। र हिमाल एकाडेमीको +2 साइन्स कोअर्डिनेटर, हिमाल एकाडेमीको सिङ्गो परिवार, तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट हाम्रो आदरणीय सर प्रिन्सिपल मधुसुदन के.सी.लाई हार्दिक बधाई दिन चाहन्छौँ र हामी सबैले उहाँलाई एकपटक जोरदार तालीका साथ सम्मान व्यक्त गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब आगामी दिनहरूमा हामीले हिमाल एकाडेमीबाट आज धेरै कुराहरू सिकेर बुझेर जाने अवसर प्राप्त गर्नेछौँ भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।